श्री परमात्मने नमः। भो विघ्नराजकुठाराय नमः। भो सरस्वत्यै नमः। गुरु ब्रह्मा गुरु रविष्णु गुरुदेव महेश्वरा। गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे। इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नेपाल राष्ट्रका गौरव, नेपाल राष्ट्रका विभूति शाक्य शिरोमणि सिद्धार्थ सम्यक सम्बुद्ध भइसकेबाट सारा प्राणीहरूको कल्याणार्थका लागि ज्ञान प्रचार गरिरहनु भएको छ। सारा देवहरू धर्मको प्रचार भएकोमा सबै अनेक प्रकारका रूपहरू धारण गरेर पाल्नु भएको छ। ब्रह्मादि देवहरूले बारम्बार सम्यक सम्बुद्धको स्तुति गरिरहनु भएको छ। ज्ञान साधारण वस्तु होइन, ज्ञान वाचन गर्नु साधारण विषय होइन। अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन। जसले पञ्चस्कन्धलाई पार गर्न चाहन्छ, निरोधार्य असत्य दुःखमय संसारबाट पार हुन चाहन्छ, ती जनहरूले निरोधार्यगामी अभ्यास गर्नुपर्छ। निरोधार भएका वस्तुहरूबाट पार हुनका लागि कोसिस गर्नुपर्दछ। त्यसैले नौका हो यो मानव जीवन, यो शरीर नौका हो, तर क्षणभङ्गुर भएर पनि यसले साधना गरेर साध्य वस्तुलाई प्राप्त गर्न सकिन्छ। जसरी सम्यक सम्बुद्धबाट अथक प्रयास गरेर चतुरासनहरूलाई सिद्धि गरेर वज्रासनमा बसेर बोधि ज्ञान प्राप्त गर्नुभयो। हामी यही ठाउँमा चुकेका हुन्छौँ सज्जनहरू। हामी पलेटी कसेर बस्दैनौँ, हामी घुँडा खुम्च्याएर बस्दैनौँ, अनि हामीलाई बिस्तारै बिस्तारै शरीरका अङ्ग प्रत्यङ्गहरूमा रोग लागेर आउँछ। शरीरको आरोग्यता प्राप्त गर्नका लागि जुन कार्यहरू गर्दा पनि दिनमा 1 घन्टा 2 घन्टाको समय, पुरा 24 घन्टाको समयमा हामी पद्मासनमा पलेटी कसेर बस्नुपर्छ। अनि सर्वदा यी चार प्रकारका आसनहरूलाई अष्टाङ्ग योग सिद्धान्तमा पनि कपिलदेव महामुनिले आमा देवहूतिलाई सांख्य सिद्धान्त, सांख्य योगको वर्णन गरेर भगवानको सृष्टिको गति, कालको गति, नरकको गति र त्यसबाट मोक्ष हुनका लागि योगको गतिको विषयमा वर्णन गरिबक्सेको छ। त्यसैले योगद्वारा नै बुद्धत्व प्राप्त हुन सक्छ, योगद्वारा नै ज्ञानमा प्रवीण हुन सकिन्छ। सम्यक सम्बुद्धबाट कति राम्रो माङ्गल्यमय भजन गर्नुभएको छ, कति माङ्गल्यमय स्वरूपको अवबोधन गर्नुभएको छ। असत संसारमाथि सत वस्तुको प्रचार गरेर प्राणी मात्रका कल्याणका लागि धर्मचक्र चलाइबक्सेको छ। सङ्घ सारा योगी सन्त महामुनिन्द्रहरूका अगाडि अनेक प्रकारका दान पुण्य कार्यहरू गर्नुपर्दछ भन्ने विषय प्राणी मात्रलाई उजागर गर्नुभएको छ। यस कुमारलाई ज्ञान दिनुभयो। सत्य संसारमा केही पनि छैन। निर्मल ज्ञान प्राप्त भएपछि चतुर सत्यहरू, धर्म, अर्थ, काम, मोक्ष, यी चारवटै सत्य वस्तु हुन्। धर्मद्वारा अर्थत्व पनि प्राप्त हुन्छ, धर्मद्वारा कार्यहरू सबै सम्पादन हुँदछन् र चतुरासन चारै प्रकारका सत्यहरू, जन्म, मृत्यु, जरा, व्याधि, यी सत्य आइरहने कुरा हुन्। त्यसो भए हे यस कुमार, यसबाट मोक्ष हुनका लागि अहिंसा परमो धर्मो, अहिंसाको बाटोमा हिँड्नुपर्दछ, अहिंसा वाणीको चयन गर्नुपर्दछ। वाणी गुणानुकथनी श्रवणौ कथायम हस्तौ च कर्म सुवन स्तव पादयोर्नः। यो वाणीद्वारा शुद्ध ब्रह्म सनातन लिङ्गम निर्मल भासित शोभित लिङ्गम, यो लिङ्ग शरीर असाध्यै मधुरमय भगवानको यो स्वरूप हो। बारम्बार आफैभित्र आनन्दको खोजी गरेर सत्य वस्तुहरूलाई पहिल्याउनु पर्दछ, असत्य भन्ने वस्तुलाई छोडिदिनुपर्छ। निर्मल ज्ञान सम्यक सम्बुद्धबाट दिव्यमय चतुर सत्यको विषयमा र यसको निरोधागामी, यसबाट मोक्ष हुनका लागि निर्मल ज्ञान चक्षु जो प्रदान गर्नुभयो, यसबाट यस कुमार असाध्यै प्रसन्न भएर भुङ्तेका चरण कमलको वन्दन गर्न लाग्नुभयो। हे सम्यक सम्बुद्ध, हजुर साक्षात श्रवण हुनुहुन्छ, साक्षात ज्ञानका प्रतिमूर्ति हुनुहुन्छ र बुद्ध हुनुहुन्छ। म हजुरको शरण पर्दछु। यसै समयमा ती सेठ आउनुभयो, आफ्नो छोरालाई खोज्दै आउनुभयो व्यापारी, र उहाँले आएर भन्नुहुन्छ, भगवान यहाँ मेरो छोरो आएको छ कि भनेर म यो मृगदावन, ऋषिपतन मृगदावनमा खोज्दै आइरहेको छु, हजुरको आश्रमतिर आइरहेको थियो। भगवान सम्यक सम्बुद्धबाट ज्ञानको पर्दा लगाएर त्यो अज्ञानलाई बाहिरै राख्नुभयो। ज्ञानी भइसकेका ज्ञानका मूर्ति यस कुमारलाई एकछिन छोपेर राख्नु। उहाँले भन्नुहुन्छ, तपाईँ ज्ञान सुन्नुहोस्। पहिले उपासक ज्ञान भनेको के हो भने निर्मल ज्ञान प्राप्त नगरेसम्म, निर्वाण प्राप्त नगरेसम्म कसको को पुत्र हो, न स्त्री न सन्डो न पुमान न जन्तु, कसैको कोही पनि होइन। त्यसो हुनाले सत्य वस्तु भनेको अखण्ड आनन्द रूप परमात्मालाई जान्नु नै हो। त्यसैले हंस कसैको पनि हुँदैन, हंस कसैको आफ्नो पनि हुँदैन, हंस कसैको अर्काको पनि हुँदैन। कलेबर धारण गर्ने बित्तिकै त्यो पञ्चमहाभूतको वस्तु हो, पञ्चमहाभूतमा गएर मिलिहाल्दछ। त्यसो हुनाले हे उपासक, तपाईँ ज्ञानका चक्षुले हेर्नुहोस्, तपाईँका पुत्र यहीँ दर्शनीय भइहाल्नुहुन्छ।
ज्ञानका चक्षुद्वारा हेरेपछि यो जगत पनि देखिन्छ। ज्ञानका चक्षुद्वारा जगत, प्रकृति र पुरुषलाई फट्ट छुट्याउन सकिन्छ, असल र खराब वस्तुहरूलाई छुट्याउन सकिन्छ। भगवानका मङ्गल्यमय वाणीहरू श्रवण गरेर असाध्यै आनन्दित हुनुभएका ती व्यापारीलाई भगवान सम्यक सम्बुद्धबाट सङ्घको शरणमा जाऊ र सर्वदा सत्य वस्तु, निरोधार्य आधारै नभएको वस्तुलाई टेकेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। आकाशमा हामी हिँडिरहेका हुन्छौँ, नजाने कुन बेला समुद्रका बीच मझेरीमा जीव फुत्त खस्दछ, फेरि जन्म मृत्युको भवाटवीमा पर्दछ। त्यसो हुनाले म कहाँ हिँडिरहेको छु, कहाँ के गर्न लागिरहेको, यी सारा समृद्ध सुखहरू छन्, यी के का लागि हुन्? यो विषयमाथि हामीले पनि मूल्याङ्कन गर्नुपर्छ। साधारण विषय छैन सज्जनहरू। त्यसैले शरीर पाएर, यो बल्ल बल्लको जिन्दगी पाएर जन्म मृत्युको महाभवाटवीमा मात्र, जन्म चक्र दुःखमय संसारमा मात्रै घुमिरहने हो भने अनन्य प्रकारका दुःखबाट छुटकारा मिल्न सक्दैन। सम्यक सम्बुद्धबाट अथक प्रयास गरेर सारा प्रकारका सुख समृद्धिहरूलाई परित्याग गरिकन सारा प्राणीहरूका कल्याणका लागि, सारा प्राणीहरूका कल्याणका हेतु सर्वदा ज्ञानको निर्वाण पथ प्रदर्शित गर्नुभएको छ। निर्वाण पथमा हिँड्नका लागि सङ्घको स्थापना गरिबक्सेको छ, धर्मचक्रको व्यवस्था गरिबक्सेको छ र यसमा अनेक प्रकारका नीति नियमहरू छन्। त्यसमा सबैभन्दा पहिले शुद्ध भएर, सनातन भएर, आनन्द रूप भएर दुःखदायी जगतलाई छोडिदिएर त्यो अविनाशी अप्रमेय आनन्द स्वरूप परमात्माको म अंश हुँ भनेर उसको शरण स्वीकार गर्नुपर्दछ। जो सत्य छ त्यो कहिले पनि नाश हुँदैन, त्यसलाई दुःख पनि छैन, त्यसलाई रोग पनि छैन, त्यसलाई शोक पनि छैन। त्यसैले न स्त्री न सण्डोपमान न जन्तु, न यो कोही कसैको हो, न यो स्त्री हो, न पुरुष हो, न कसैको केही यहाँ सम्बन्ध छैन। यो एकैछिन शरीर धारण गरेर यहाँ ठुला ठुला चाहिँ फिल्महरूमा, सिनेमाहरूमा अनेक प्रकारका लीलाहरू हुने गर्दछन्, देखाइन्छन्, यस्तै पर्दाहरूमा देखिन्छन्, तर अन्तिममा त्यो केही पनि हुँदैन। कागजमा देखिएको मात्रै हो, रिल देखिएको। यस्तै यो जगत पनि दुःखदायी छ। यसलाई विचार गरेर यो मानव शरीर प्राप्त हुँदै सम्यक सम्बुद्ध बन्नुपर्दछ। आयुष्मान तपाईँहरू सर्वदा मोक्ष मार्गमा हिँड्नुहोस्। असाध्यै खुसी भएका ती धनी व्यापारी उपासकले बुद्धलाई चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो र ज्ञानका चक्षुद्वारा हेर्नुभएको अगाडि बसिरहेका उपासक यस कुमारलाई देख्नुभयो र उहाँले भन्नुहुन्छ, हे यस कुमार, हे पुत्र, तिम्री आमा सुजाता तिमीलाई कुरिरहेकी छन्, तिमी जाऊ, सम्झाऊ, बुझाऊ भनेर आज्ञा भएको छ। भगवान सम्यक सम्बुद्धले आज्ञा भयो, आफैले आफैलाई सम्झाउने कोसिस गर्नुपर्छ। ज्ञानले प्रवीण भइसकेका जनहरू फेरि जगतमा गएर रत भएर कोही बस्ला त? दुधबाट दही बनो, दहीबाट माखन बनो, माखनबाट एकदम घृत नबिग्रिने खालको बनिसक्यो, त्यसको चाहिने जति विकार सबै निक्लिसक्यो, फेरि त्यो गएर अघिको दुधमा मिल्न सक्ला त? मिल्न सक्दैन। त्यसैले ज्ञानले बोधन गरिसकेको जन फेरि त्यो ठाउँमा गएर बस्न सक्दैन, बसे तापनि अरूभन्दा बेग्लै देखिन्छ। सज्जनहरू, यसैले ज्ञानी भक्त पाण्डित्य योगी जनहरू कहीँ गयो भने परैबाट चिनिन्छ। प्रभुका भक्तहरू, अनुयायीहरू, आयुष्मानहरू, श्रमणहरू आएको हामी टाढैबाट देख्यौँ भने परैबाट परिचय चिनिहालिन्छ, यी प्रभुका भक्त हुन्, यी भगवान बुद्धका भक्तहरू हुन् अथवा आयुष्मानहरू हुन्।
यी शिवका भक्तहरू हुन्, यी नारायणका भक्तहरू हुन्, परैबाट छुट्याउँदछन् अनि जनहरूले त्यही प्रकारको व्यवहार गर्छन्। तर किन भन्दाखेरिमा त्यो छुट्टिसक्यो, जगतबाट अर्कै भइसक्यो, अलिकति फरक देखिसक्यो। वाणी शुद्ध छ, विचार शुद्ध छ, सत्य बाटोमा हिँडेको छ, ज्ञानको आलम्बन गरेको छ, भिक्षाटन गरेर भोजन गरेको छ, बारम्बार सबैलाई मतमस्तक भएर त्यसभित्र रहेको ब्रह्म चैतन्यलाई ढोग गरेर प्रणाम गर्दछ भने त्यो जगतमा गएर फेरि मिल्न सक्दैन भनेर आज्ञा भयो। व्यापारी हो दिव्यमय, त्यसो भए मेरो घरमा हे भगवान, मेरो घरमा भोजन गर्न हजुर पाल्नुहोस् र हजुरका शिष्यहरूलाई पनि लिएर पाल्नुहोस् भनेर आज्ञा भयो। सहजै प्रकारद्वारा उपासकको निमन्त्रणालाई स्वीकार गरेर सुजाता रानी शैलीका साथमा भोजन मिठा मिठा बनाएर भगवान सम्यक सम्बुद्ध र आयुष्मान कौडिन्य यी पाँचैजना शिष्यहरूका साथमा पाल्नुभयो र मिठा भोजनहरू गरेर ज्ञान प्रदान गर्नुभएको छ। सबैभन्दा पहिले आर्यन यो दिव्यमय स्वभावमा मातृशक्तिहरूलाई दुईजनालाई उहाँले शिष्यत्व प्रदान गर्नुभएको छ, आयुष्मान बनाउनु भएको छ। जगतमा रहेर पनि सम्यक सम्बुद्धलाई प्राप्त गर्न सकिन्छ। सङ्घको माध्यमबाट दिव्यमय ज्ञानको आलोक जगाउन सकिन्छ। त्यो ज्ञानको आलोकबाट नै दुःख निवृत्त हुन्छ भनेर ज्ञान प्रदत्त गरिकन ऋषिपतन मृगदा वनमा पुनश्च फर्किबक्स्यो। अब विचार गरिबक्स्यो, यस कुमारका 50 जना मित्रहरू रहेछन्, उनीहरू आए। उनीहरूलाई पनि यस्तै प्रकारको ज्ञान, यस्ता धनी व्यापारीका छोरा यस कुमार त आज के ज्ञान प्राप्त गरेर उतैतिर आश्रमतिर बस्न लाग्नुभयो, सम्यक सम्बुद्धका चरण कमलको वन्दन गर्न लाग्नुभयो, आफैले आफ्नो स्वअध्याय गर्न लाग्नुभयो भने हामी पनि जान्छौँ, त्यो ज्ञान श्रवण गरेर उतै बस्छौँ भनेर ज्ञान श्रवण गर्न गए। भगवान सम्यक सम्बुद्धबाट उठेर सबैलाई परैबाट आओ आओ साधुवाच स्वागतम मो महाभाग प्रियम किम करवाणि वह। भगवान कृष्णले ब्रजगोपीहरूलाई बोलाए चाहिँ सबैलाई बोलाउनु भयो, आए। भगवानले आज्ञा भयो, सत्यको बाटोमा हिँड्नुहोस्, ब्रह्मचर्य पालन गर्नुहोस् र आफूभित्रको ब्रह्मचैतन्य आनन्द रूप वस्तुलाई खोजी गर्नुहोस्। निरोधार्य वस्तुका अगाडि हिँडेर जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, या दुःखैको मात्रै यो सागर हो, यहाँ कुनै प्रकारको सुख छैन भनेर बोधन गराइबक्स्यो। अहिंसाको पाठमा सबैभन्दा ठुलो सिद्धत्व छ। त्यसैले अहिंसा परमो धर्मो, परम धर्म नै अहिंसा हो। त्यसैले हिंसा अनेक प्रकारका हुने गर्दछन्। त्यसैले हे आयुष्मान हो, तपाईहरू सर्वदा प्रकारद्वारा ज्ञान र चक्षु प्रज्ञ ज्ञान प्राप्त गरिएको म सम्यक सम्बुद्धबाट सङ्घमा बसेर ज्ञान आर्जन गर्नुहोस्। ज्ञान श्रवण गरेर तपाईहरू सर्वदा बुद्ध हुनुहोस्, सर्वदा श्रवण हुनुहोस् र इन्द्रियातीत बनेर निर्वाण पदलाई प्राप्त गरेर जन्म मृत्युको महादुःखदायी जगतबाट सहजै मोक्ष हुनुहोस्, आनन्दित हुनुहोस् भनेर आशीर्वचन प्रदान गर्नुभएको छ। भगवान यस्तो प्रकारद्वारा आनन्दित हुने आशीर्वचनहरू प्रदान गरिरहनु भएको थियो। अब यसै समयमा ल ठिकै छ, भगवान परब्रह्म परमात्माले उरुवेल जाने विचार गर्नुभयो। बिचमा एउटा वन, कपास वन भनेर बताइएको छ। त्यो वनमा 30 जना युवाहरू आफ्ना युवतीहरूका साथमा, गृहिणीहरूका साथमा वनमा घुमिरहेका रहेछन्। एकजनाको चाहिँ गृहवधु रहेनछिन्, अर्कै गृहवधुलाई लिएर आएर घुम्दै फिर्दै हिँड्नुभएको, सबै भएका सम्पदाहरू जति लिएर भागिछ, कता भागिन् भागिन् थाहा छैन। सम्यक सम्बुद्ध त्यहाँ बसिरहनु भएको रुखमुनि बसेर आनन्दले सुखाशैल स्वीकार गरिराखिबक्सेको थियो। किनभने जब हृदयमा शान्ति मिल्दछ, आफैमा शान्तिको पुञ्ज मिल्दछ, जब प्रज्ञ ज्ञान प्राप्त हुँदछ, प्रकृति र पुरुषको विषयलाई सर्लक्क छुट्याएर अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ र अहम भनेर अहम त्वामको भावना, जगतको भावना जब रहित हुँदछ नि, जब त्यो जीव आफैमा आफै आनन्द त हुन्छ, प्रज्ञ ज्ञान ज्ञान चक्षु प्राप्त गरेर असाध्यै देवत्व प्राप्त गर्नुभएका, देवताहरूद्वारा पनि आराधना गर्नुभएका, बोधि ज्ञान प्राप्त गरिसक्नुभएका सम्यक सम्बुद्ध आनन्दले आराम गरेको देखेर गएर सोधे, भगवान मेरी प्रियसी हामी सबै सँगै थियौँ, सारा सम्पदाहरू कुम्लो पारेर बोकेकी थिइन्, हामीलाई छोडेर कहाँ गइन् कहाँ गइन्, हामी सोध्दै सोध्दै खोज्दै यो वनमा घुमिरहेका छौँ। सम्यक सम्बुद्ध हाँस्नुभयो खित्का छोडेर। साधुहरूलाई यही त रमाइलो लाग्छ। साधुले भन्नुभयो, तिम्री गृहवधुलाई खोज्दै त्यही पनि अर्कैकी रहेछिन्, अब तिम्रो भारी सुन चाँदी हिरा मोती सबै तिमीहरूले पत्यार गरेर उहाँलाई उसलाई बोक्न देऊ, ऊ सम्पत्ति बोकेर गई, अब उसलाई खोज्दै तिमीहरूलाई गएर कुनै लाभ छैन। यहाँ बसेर सबैले पहिले ज्ञान सुन। कस्तो ज्ञान भन्दाखेरिमा प्रज्ञ ज्ञान श्रवण गर। प्रज्ञ भनेको आफूभित्र के हो, ब्रह्म चैतन्य रूप आनन्द रूप घनलाई जान्ने गर, जसका कारणले आफैले आफैलाई बोधन गर्नका साथमा अनेक प्रकारका अभ्यासहरू गरेपछि त्यो स्त्री कहाँ गएकी छे भनेर यहीँ बसेर तपाईँले हेर्न सक्नुहुन्छ। ज्ञानका चक्षुद्वारा 100 योजन टाढा के भइरहेको छ यहाँ जान्न सकिन्छ, त्रिकालमा के घटना घटिरहेको छ त्यो बोधन गर्न सकिन्छ। त्यस्तो ज्ञान श्रवण गर्नुहोस्। सर्वदा ब्रह्मचर्यको पालन गरेर सम्यक सम्बुद्धको सङ्घमा आएर बारम्बार अनुशासनको पालना गर्नुहोस्। सर्वदा जगत निराधार्य दुःखको कारण हो भन्ने जानेर निरोधार्यगामी अभ्यासहरू गरेर बारम्बार ब्रह्म चैतन्य रूप परमात्माको चिन्तन गर्नुहोस्। आनन्द घन स्वरूप परमात्मालाई प्राप्त गर्नका साथमा आफै सम्पूर्ण दुःखहरू निवृत्ति हुनेछन्। त्यो सम्पदाहरू तपाईँले पाइहाल्नुहुन्छ। आफूभित्र हजारौँ करोडौँ कति हो कतिको सम्पत्ति, त्यो आनन्दत्व छ। त्यो आनन्दत्व प्राप्त गरेपछि सम्पूर्ण प्रकारका समृद्धि सुख मिलिहाल्दछन् भनेर आज्ञा भयो। सम्यक सम्बुद्धबाट आयुष्मानहरूलाई दिएको ज्ञान श्रवण गरेर गुरु रूपमा पूजा गरेका छन्। श्रवणलाई पूजा गरे, भगवान हामी हजुरका पछाडि भक्त भयौँ, हामी हजुरका पछाडि नै लाग्दछौँ भनेर उनीहरू पनि पछाडि लागे। धर्म प्रचार गर्नुहोस्, सबैतिर अहिंसाको बाटोमा सबैलाई लैजानुहोस्, सारा प्राणी मात्रलाई आर्यन धर्मको प्रचार गरेर सङ्घको विषयको गतिहरूलाई प्रदान गरेर निर्वाण प्राप्त गर्नुहोस्। त्यो निर्वाणका कारणले निर्वाण प्राप्त भएबाट जनहरू कहिले पनि दुखी हुन सक्दैनन् भनेर आज्ञा भयो। भगवानले यसरी आशीर्वचन दिएर ती भक्तहरू धर्म प्रचारका लागि भगवान सम्यक सम्बुद्धका पछाडि लागे। सबैले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। भगवानलाई खुसी लागेको छ, किनभने आफ्नो ठुलो एउटा चाहिँ दिव्यमय धर्म प्रचार गर्ने युथ भएको छ। जसरी नारद महामुनि प्रचेता गणहरूलाई शिष्य बनाएर खुसीले गदगद हुनुभएको थियो, यस्तै साधु सन्त महात्माहरू पनि कोही जनहरू आएर भक्त भए भने, दीक्षा लिए भने, धर्म प्रचारका लागि गुरुहरूका शरणमा आएर ज्ञान आर्जन गरे भने ती गुरुहरू कति खुसी हुन्छन्। वास्तवमा विनिमय केही चाहिएको होइन, विनिमय यही हो कि धर्मो रक्षति रक्षतः, धर्म रक्षा गरे सबै थोकको रक्षा हुन्छ, धर्म रक्षा गरे सारा पुण्यात्मक कुराहरूको रक्षा हुन्छ भनेर आज्ञा भएको छ। भगवानलाई कृपामय आहो भगवान, यो दिव्यमय आनन्दमय उर्भेलमा प्रभु राज गरिबक्सेको छ भन्ने सुनेर राजाले असाध्यै भोजन गर्ने निमन्त्रणा पठाउनुभयो। त्यो भोजन गर्नका लागि आफ्ना शिष्यहरूसहित बिम्बिसार राजाका दरबारमा सबै गए। धेरै शिष्य प्रशिष्यहरूका साथमा सम्यक सम्बुद्ध आएको देखेर, ज्ञानका आलोक आएको देखेर राजाले सबैलाई आतिथ्य सत्कार गरेर मिठा मिठा भोजन गराउनु भयो। ओहो, यत्रा धेरै शिष्य प्रशिष्यहरूका साथमा आज विद्याले पारङ्गत भएर सम्यक सम्बुद्ध बनेर आज मलाई आनन्द दिन पाल्नुभयो, म उहाँकै शरणमा जान्छु भनेर शरणमा आएर, सङ्घको शरणमा आएर दिव्यमय ज्ञान श्रवण गरिबक्स्यो। आयुष्मान बिम्बिसारबाट आज्ञा भयो, यहाँ यो हजुरहरू राज गरेको यो वेणु वन असाध्यै सुन्दर छ प्रभु, म आजैका दिनमा हजुरलाई यो जमिन दान गर्दछु। यो जमिन दान गरेपछि हजुर यहाँ आश्रयहरू निर्माण गराइदिन्छु, हजुरका यी शिष्य प्रशिष्यहरूसहित यहाँ रहेर ज्ञानको आलोक जगाइबक्स्योस्, सारा प्राणीहरूका लागि कल्याणका लागि हजुरको पथ सर्वदा कल्याणकारी हुनेछ, म पनि हजुरको सर्वदा उपासक हुन्छु भनेर उपासक बन्नुभयो भन्ने पावन्य प्रसङ्ग छ। भगवान सम्यक सम्बुद्धबाट राजा बिम्बिसारलाई दिव्यमय ज्ञानले सुपूजित गराउनुभयो र खुसी भएका राजाले अतिशय दिव्य चैत्य बनाएर वेणुवनमा उहाँलाई आराधना गर्न लाग्नुभयो। आफ्ना हजारौँ शिष्य प्रशिष्यहरू राजसिक ठाटका साथमा सर्वदा सम्यक सम्बुद्धको सेवा गरेर रहनुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।